अब यसलाई उठाउनु पर्यो। रामे, ओ रामे, रामे, उठ न, स्कुल जान ढिला हुन्छ। रामे, छिट्टै आइज न बाहिर, कति बेरसम्म सुत्न सकेको यो पाखे अल्छी।
पाखे अल्छी कति बेर सुत्यो?
रामे, ओ रामे, रामे, छिट्टो आइज न बाहिर। रामे,
रामे काले काम गर्यो।
रामे, छिट्टो आइज न, स्कुल जान ढिला हुन्छ।
कति मजा आउँदैन यार यो त।
रामे, ओ रामे, छिट्टै
आयो आयो भन्छ।
राम्रो सबै हाल्छ है।
नजिक होइजान्छ क्या, जुम लेन्सवाला।
जुमिङ लेन्स ल्याएर क्या पकाइदिनु पर्छ।
नलाउन यार।
कति ढिला गरेको, छिट्टै उठ न। अहिलेसम्म सुतिरहेको छ, छिटै उठ भनेको पनि सुन्दैन।
होइन, बिहान बिहान के को हल्ला खल्ला भयो? राम्रोसँग सुत्न पनि दिनुहुन्न।
कति बेर भइसक्यो त सुतेको, अलि स्कुल जान ढिला हुँदैन?
ओ, ढिला त भइसक्यो। आज चाहिएको थियो, 500 जति दिनुहोस् त।
किन चाहियो फेरि तँलाई पैसा?
दिनुहुन्छ।
अस्ति भर्खरै किनेको होइन, कति छिटै सक्छ?
मलाई त पुरानो मनै पर्दैन।
यो बच्चा है, यो बच्चा किन गर्छ त?
यो जुमिङ लेन्स छ, यो पुरै जुम हुन्छ, नजिकबाट अप्ठ्यारो हुन्छ यार।
यता आगे चिया लगाइदियो यार।
ओइले अहिले चिया गराइदियो।
भाइ, चिया लौ। आमा, चिया लौ।
खै केटाहरू, 500 रुपियाँ भयो, 500।
आमा, भाइ, यति राम्रो पोसाक लगाएर कहाँ जान लागेको? देखिन स्कुल जान लागेको।
जस्तै जान्छु न, मलाई पनि धेरै ठुलो मान्छे बन्ने रहर छ। छि, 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 यस्तो पनि चिया हुन्छ? यो पनि कोही चिया हो? न चिनी छ, न केही छ, गाईको गोबर जस्तो, छि, यस्तो पनि चिया हुन्छ? एउटा चियाको लागि ढङ्ग छैन, यसलाई चाहिँ पढ्न जानुपर्ने। पढ्न गएर के गर्छस् हँ त? आखिर अर्काको घरमा अहिले घाँस ल्याउन पनि जानु छ।
अलि अघिबाट खिच।
जुम होइजान्छ बस। कति जुम
कापी किताब सक्दै जाने हो भने त तँलाई कापी कलम किन्दा किन्दै हाम्रो घरबारी नै बेच्नु पर्ला। ल तँलाई पैसा।
ल भाइ, स्कुल गए।
त उहाँ कहाँ लगी फाल्ने?
यस, आज त पार्टी हुने भयो यार।
त यार।
ओइ, रामे साथीहरू जाऊ।
के ढिलो ढिलो गरिरहेको?
होइन ए केटा, स्कुल जान लाग्यौ? अँ, जान लागेको। ए, स्कुल सिस्कुल छोड्यो, आज मैले आमासँग मागेर 500 रुपियाँ लिएर आएको छु। पार्टी गर्नुपर्छ, हिँड।
गुन्द्रुक बिचमा
यार मान्छे नहिँड्नु यार।
केटा हो, पार्टी गर्नुपर्छ। ल बोतल उठाऊ। चेस। होइन है केटा हो, मैले त एक घुर्की खान पाएको छैन, नाच्छु नाच्छु जस्तो पो लाग्छ। तिमीलाई लागेको छैन?
छैन।
नाचो, छैन छैन त।
हुन्छ, नाचौँ न त, नाचौँ।
ठाकुरे पछि
होइन दाइ, तपाईँलाई लाग्यो जस्तो छ नि।
होइन केटा हो, मलाई कहाँ रक्सी लाग्छ, तर आज के भइरहेछ? यो पृथ्वी घुमिरहेछ कि मेरो खुट्टा घुमिरहेछ कि के भइरहेछ? म बाङ बाङ पल्टा पल्टै छु त। होइन, उठाउन टोकेको के
होइन, यो त हाम्रै स्कुलको राम होइन र? हो त है, हाम्रो स्कुलको राम त हो नि। एकचोटि पिएको आएन भनेको त उसको पिएको त आफैले उठाउनु पो थालेको त। हो त है, यो त अस्ति पनि यस्तै रक्सी खाएर बिच बाटोमा यसरी लडिरहेको देखिरहेका थिएँ।
ठाकुरेले हाँस लगाउँछ यार, ठाकुरेले हाँस लगाउँछ क्या।
मैले धेरै नै सम्झाएको थिएँ त, यिनीहरूलाई सम्झाउँदा पनि
के बुझ्दैन त, मलाई उठाउन हो।
यिनलाई चाहिँ के गर्ने हो त? हुन त यो घरको एक्लो छोरा हो मिस, तैपनि तपाईँले
यो के भइरहेछ आज? बियर त पुरा लाग्दो रहेछ। हिजो अस्ति पुरा ठर्रा खाइन्थ्यो त, यस्तो हुँदैन थियो त। अँ यार,
यसलाई यसको घरमा लगेर राम्रोसँग सम्झाउनु पर्छ है। हामी पनि जाने हो नि। होइन, तिमीहरूले जानु पर्दैन। अहिले तिमीहरू पनि यसको घरमा गयौ भने तिमीहरूलाई पनि स्कुल जान ढिला हुन्छ। तिमीहरू चाहिँ अहिले स्कुल जाँदै गर, यसलाई त के गर्नुपर्छ म आफै गरिहाल्छु। तिमीहरू चाहिँ अहिले स्कुल जाऊ है।
को चाहिँ त्यो अर्जुनले काले लाग्छ आयो कति पर्यो
आता दुखे मिस, छोड्न त छोड्नु, दुखे दुखे दुखे।
बिच बाटोमा रक्सी खाँदै हेर न, हेर सङ्गत हेर, यस्ता लफङ्गाहरूको सङ्गत गर्दै बिच बाटोमा नाच्दै पो बसिरहेका छौ त। यति सानो उमेरमा पनि यस्तो गर्ने हो?
होइन मिस, यति खाएको हो, तर यो बियर त लोकल जस्तो हुँदो रहेछ नि, यति खाएपछि लागिहाल्दो रहेछ। तर मैले त कहाँ खाएको थिएँ र? यी हेर्नु त, मेरो साथीहरू पनि पुरा झ्याप्प छैन त।
झ्यापमा भयो भन्दैमा तिमी पनि हुन मिल्छ त? यिनीहरू भोलि घोडा चढ्लान्, अनि तिमी चाहिँ यिनीहरू घोडा चढ्यो भन्दैमा आफ्नो घरको फेरीमा चढ्छौ त? कस्तो खालको मान्छे रहेछ भने यो जति सम्झाउँदा पनि लाग्दैन है। यस्तो मान्छे
ओ बाबु बस त।
आज त तिमीलाई घरमा लगेर हुँदै हुँदैन।
हुन्न क्या मिस, हुन्न, घरमा त जाने कुरा नगर्नु। आजदेखि म यो रक्सी भन्ने चिज हेर्न त छुन त के हेर्न पनि हेर्दिनँ। धरो धर्म गाईको मासु खाने, यो रक्सी खाँदिनँ म आजदेखि। तर घर जाने कुरा नगर्नु, घर गए त बाउले मारिहाल्छ नि मलाई।
गाईको मासु खान्छ भन्छ।
घर नलाग्ने मिस, रक्सी खान्न मिस आजदेखि। अनि यस्ता नराम्रो नराम्रो साथीहरूको सङ्गत गर्दिनँ।
मलाई मार्छन् क्या।
चुप लाग, तिमी जहिले पनि यस्तै भन्दै टार्दै हिँड्छौ। आज त तिमीलाई तिम्रो घरमा नलगे हुँदै हुँदैन। होइन, घरमा त कोही पनि हुनुहुन्न कि क्या हो? एकदम सुनसान पो छ त। कता जानुभएछ? हरिप्रसाद काका, ए हरिप्रसाद काका, कता हुनुहुन्छ? एकछिन बाहिर आउनु त।
हरि गयो।
होइन, एका दिउँसो मेरो घरमा के को हल्ला खल्ला हो? मिस पनि आउनु भएको रहेछ।
होइन, मेरो बाउ त एउटा जस्तै छन् जस्तो लाग्थ्यो। बाउका भाइहरू पनि छन् के हो, तिन तिनवटा देख्छु। बाउका भाइहरू आएका होलान्, मेरा काका बाउ नै हुन् के अरे, ढुक्क गरिहाल्नु पर्यो। काका बाउ दर्शन। ए अर्को काका बाउ पनि आउनु भएको रहेछ। ल है दुवैजनालाई दर्शन।
बाउलाई काका भनेर लाज मान्नुहोस्, तँलाई दादा।
होइन केटा के हेरिरहेको, मलाई उठाउन यार।
यसलाई यस्तो हालतमा कहाँ भेटेर ल्याउनु भयो नि मास्टरनी नानी?
मासु लाने
तपाईँको छोरा बिच बाटोमा रक्सी खाँदै यिनीहरूसँग नाच्दै हल्लिँदै बसिरहेको थियो, त्यही भएर ल्याएको।
ए हो र नानी, यसले यस्तो पो गरेछ। धनियालाई राम्रोसँग पढ्छ होला भनेर गुणस्तरीय स्कुलमा भर्ना गरेको त यस्ता साथीहरूसँग लागेर कुलतमा फस्न पो रहेछ। तँलाई डाका।
यतापट्टि हेर्छु नि त।
राम्रो बाउले बरु आमालाई रोनाल्डो कि को हान्नु हो? यहाँ बसेको चिज छैन, भात उल्टो भात।
तपाईँको बाउले मलाई, तपाईँको छोराले मलाई मर्ने गरी पिट्यो। कहाँ हुनुहुन्छ तपाईँ? छिटो बाहिर आउनुहोस् न।
मान्छे बिहान कुदेर गयो कि यस्तो।
होइन के को हल्ला खल्ला हो फेरि बाहिर? होइन के को हल्ला खल्ला हो फेरि बाहिर?
को
होइन ए राम्रो बा, किन कुटेको छोरालाई?
यसलाई किन हानेको? आफ्नो फेरि मेरो नाति, उठ बाबु उठ।
यसलाई नहानेर के धुप बालेर पूजा गर्नु त?
कठै मेरो छोरालाई किन कुटेको यो त भन पहिला।
मलाई भन्नुभन्दा त लिएर आउने मास्टरनी नानीलाई नै सोधे भयो नि।
तपाईँको छोरा स्कुल जान छोडेर खालि रक्सी जाँड बियर खाँदै नराम्रा नराम्रा साथीहरूको सङ्गत गर्दै बिच बाटोमा नाच्दै गाउँदै रमाइलो गर्दै बसिरहेको थियो। तपाईँको छोरा स्कुल नगएको पनि 3-4 दिन भइसक्यो। अनि तपाईँको छोरालाई मैले यस्तो अवस्थामा भेटेको पनि 2-3 दिन भइसक्यो। तपाईँको छोरा, तपाईँहरूलाई त केही मतलबै छैन, आफ्नो छोरा कता जान्छ, के गर्छ, स्कुल जान्छ कि जाँदैन कि, स्कुलमा गएर राम्रोसँग पढ्छ कि पढ्दैन कि, तपाईँहरूलाई त केही मतलबै छैन। जहिले पनि यस्ता नराम्रा नराम्रा साथीहरूको सङ्गतमा लागेर रक्सी बियर खाँदै नाच्दै मात्र बसिरहेको हुन्छ। मैले तपाईँको छोरालाई सम्झाउँदा पनि धेरैचोटि सम्झाइसकेँ, जति सम्झाउँदा पनि
एकछिन समा त सुनले समा पछि हाल अड्डेनमा हात पाटियो क्या।
म त भन्नु अब सकिन्छ सकिन्छ नि रोशनी। अब
जहिले पनि यस्तै भनेर मात्र
समाना
कति बेला छ हात हटाइदिन्छु।
समाना हात पाटियो क्या।
अति नै भइसक्यो।
समय क्या अब म जहिले हल्लाइदिन्छु।
मैले यसलाई जहिले पनि बाटोमा
लागि सिधा समाइदिएर न।
त्यही भएर मैले तपाईँहरूको घरमै तपाईँको छोरालाई ल्याइदिएर आएको।
ए हो र मास्टरनी नानी, त्यस्तो पो गरेछ यसले। एउटा कुरा भनौँ, यो सानो छँदाखेरि बाबु रक्सी ल्या त भन्दै खुवाउनु सिकाउने मै त हो नि।
समाना एकैछिन
हो।
छोरी हात छोड्नु, त्यो हात छोड्नु,
बाबु तैँले जाँड रक्सी खानु हुँदैन, त पढ्दै थियोस् त तैँले बियर पो खानुपर्छ नि।
हात छोड्नु बिस्तारै।
अहिले त ठिक कुरा गर्नुभयो है बहिनी।
अनि मास्टरनी नानी, तिमीलाई चाहिँ के चासो नि, यसले खाओस् नखाओस्, खाएको छ त आफ्नो बाउको खाएको छ नि, तिम्रो त खाइरहेको छैन। यसले जे पनि गर्यो धेरै राम्रो गर्यो। मेरो बाउले पनि खान्थे, मेरो बुढाले खान्थे, मेरो छोराले खान्छ, अब यसले पनि खान्छ भने त धेरै राम्रो कुरा पो हो त। हाम्रो खानदानको इज्जत बचाइरहेको छ।
हो, तपाईँले त आफूले धेरै राम्रो काम गर्नुभएको जस्तो गरी पो भन्नुभएछ हजुरआमा। घरको छोराछोरीहरू बिग्रनमा हजुरहरू जस्तै सोच भएको अभिभावकहरूको
मास्टरनीलाई मारिन् जस्तो पो गरिन् त।
तेरो ढाड गेला।
तपाईँले गर्दा नै काम बिग्रिएको हो, यो म ढुक्कसँगले भन्न सक्छु। अझ भन्दै हुनुहुन्छ कि मैले गर्दा नै सारा बालबच्चाहरूले रक्सी पो गर्दो रहेछ यसले भनेर।
कालेले क्या चक्कर आउने
अनि अहिले चाहिँ यस्तो नाबालक बच्चालाई यसरी चक्कर भर्न तपाईँले त दिनुभयो नि, अरू कसैले त दिएको छैन।
कालेले क्या भनिदियो।
घरको छोराछोरीहरू बिग्रनुमा तपाईँकै ठुलो हात रहेछ। ल,
होइन, आज मलाई के भइरहेछ? हिजो अस्ति कुरा यो चिलिमको भुँडी एउटा जस्तै देख्थेँ, आज तिन तिनवटा देख्दैछु, किन भित्र जाँदैन? के भइरहेछ आज मलाई?
तपाईँहरू जस्तो सोच भएको अभिभावकले गर्दाखेरि लाखौँ बालबच्चाहरू बिग्रिरहेका छन् नि।
अबदेखि यसलाई म रक्सी, चुरोट, जार केही पनि खान दिन्न र यस्ता कुराबाट टाढै राख्नेछु।
यो कुलङ्गारलाई मेरो माया बढी भएको होइन र? झन् घरको छोरो भनेर जे जे माग्यो त्यही त्यही पुर्याएँ, झन् पढ्ला भनेर राम्रो स्कुलमा भर्ना गरिदिएको त कुलतमा फस्न पो रहेछ त। ए
बस भाइ, आज पनि दिनुहोस् न।
होइन, के गरेको? तँलाई लाज लाग्दैन बाउको अगाडि बसेर यस्तो काम गर्न? अझ हातमा हेर न यसले के समातेको। पहिले ल आगो छोएर भन् त अबदेखि खान्न भनेर।
तपाईँहरूको परिवार पनि अचम्मकै रहेछ। ल मैले माने तपाईँहरूको परिवारलाई। तपाईँहरूको सोच परिवर्तन गर्न निकै नै जरुरी छ जस्तो मलाई लाग्छ। कहिले हुन्छ होला तपाईँहरूको सोच परिवर्तन? अनि कहिले हुनुहुन्छ होला तपाईँहरू जस्तो अभिभावकहरू परिवर्तन? खै तपाईँहरूलाई त कसरी सम्झाउने हो, कसरी बुझाउने हो, मलाई त तपाईँहरूलाई देख्दा पनि दिक्क लाग्छ।
हेर त यो मोटर बाउलीले कति घाँस लिएर आयो कि एक त यति ढिलो आइपुग्छ, तैपनि घाँस हेर घाँस। हामी हाम्रो पालामा जाली।
ओ तिनी बाउ नानीहरूलाई अलि पछि सर्ने भन्दा।
अनि यिनी नानी चाहिँ को हुन् नि?
ओइ बाजे तिनी नानीहरूलाई भन्न जान गएन भन्छ।
यसरी नरिसाउनुहोस् न हजुरआमा, अब जङ्गल पनि धेरै टाढा छ, फेरि हिजो अस्तिको जसरी घाँस पनि जङ्गलमा पाउँदैन।
नानी
अब यसरी रिसाएर पनि हुन्छ त? बरु भन्नुहोस् न, अब मैले के काम गर्नु?
हेर्नु त यो धेरै बोली मुख मुख लाग्छ यस्तो।
सर्दैन त्यहाँ
फुरुक्क गएर चामल लिएर जा।
अनि यिनी नानी चाहिँ को हुन् नि?
हाम्रै छोरी त हो नि।
ए हो र, तपाईँहरूको छोरी पनि छिन्। अनि यिनी नानीलाई त मैले हाम्रो स्कुलमा कहिले पनि देखाएको छैन त, कि अन्तै कतैको स्कुलमा तपाईँहरूले यिनी नानीलाई पनि पठाउनुहुन्छ?
यसलाई किन पठाउनु पर्यो स्कुल? यो स्कुल गएपछि हाम्रो घरको काम कसले सघाउँछ? तैपनि हाम्रो परिवारको छोरी म जमिनदारको छोरी पनि त आजसम्म स्कुलको दर्शन समेत गरेकी छैन।
गएन ढोकिएन आइदिए देखिँदैछ।
तपाईँहरू जस्तो सोच भएको अभिभावकले गर्दाखेरि कति चेलीहरू पछाडि परेका छन्, लाखौँ छोरा चेलीहरू शिक्षाबाट वञ्चित हुन परेको छ। अझ तपाईँ आफू जस्तो आफ्नो सारा सन्तानलाई पनि त्यस्तै बनाउन खोज्दै हुनुहुँदो रहेछ।
उता फर्काउन पठाउनु पर्ने क्या यिनीहरूलाई यार।
आफू त अनपढ हुनुभयो भयो, बिचरा यो नाबालक यति सानो नानीलाई पनि यो आफू जस्तै बनाउन खोज्दै हुनुहुन्छ। यति सानी नानीको भविष्य तपाईँ बिगार्दै हुनुहुन्छ।
जान जीवन उसलाई भन्न, अलि यता घुमिन बोल्ने भन्न, जान जीवन उसलाई भन्न, अलि यता घुमिन भन्ने भन्न, जान जीवन उसलाई भन्न,
तपाईँहरू जस्तो सोच भएको अभिभावकले गर्दाखेरि नै हो कि यसो भएको। छोराले मात्र पढ्न पाउनुपर्छ, छोरीले पढ्नै पाउनु हुँदैन भनेर कतै लेखेको छ?
उतै घुमे
यता अलिकति घुम्न पठाउने भन्न।
मान्छे उतै क्या उता घुम्यो भने हुन्छ खासै त बाल।
हेर्नु न यो धेरै जान्ने भएको। छोरी भएर जन्मिएपछि घरको काम गर्नुपर्छ, त्यही पनि यसलाई घरको काम सबै गर्न आउँछ। भोलि गएर कोहीको घर मजाले गरी खानेछ, होइन त बाजे? हो बाबै हो, ठिक भनिस् यार, ठिक भनिस्।
छोरी भएर जन्मिसकेपछि घरको मात्र काम गर्नुपर्छ,
म अघि उतार जानुपर्ने क्या,
बिहे गरेर अरूको घर गरेर मात्र खानुपर्छ। आखिर
उतार बस्यालाई यता आएर बस्ने भन्नुभयो, अहिले यता आएर कतिर आउनु।
छोरा सन्तान त हुन् नि, छोरालाई पनि तपाईँहरूले नै जन्माउनु भएको, छोरीलाई पनि तपाईँले नै जन्माउनु भएको। अनि छोरा
छुट्टै पार्टी हो यार, कति घन्टा भयो।
उठाइदियो। कति घन्टा भयो? घन्टा बजेन, मिनट भयो, 23 मिनट भइसक्यो।
चामल भात लगाएको सिधै होला।
के बानी बाँकी गर्दैछ? भौतिक कुरा त गर्दैछु नि। अहिलेको जमानामा आएर पनि यस्तो सोच राख्नु हुँदैन। आखिरी छोरी पनि त छोरा समान नै हो नि। छोरीले पनि छोराले गर्न सक्ने जति सबै काम गरिरहेकी छन्।
यसले रेकर्ड गर्छ यसले।
एउटा होइन हजुरआमा, पाताल लामो पनि छोरी नै हुन् कि
हुन्छ, त्यहाँ हेर्दा नाइ यसले हेर्ने, यहाँबाट हेर्ने हो, त्यहाँबाट खिच्छ क्या।
सगरमाथा चढ्न सफल भएकी थिइन्।
बुझ्यो ए।
ए हो र, छोरी पनि त मैले त छोरा ठानेको आजसम्म। त्यसो भए यसलाई पनि सगरमाथा चढ्न पठाउनु त।
मेरो कुरै सकिएको छैन, तपाईँ कस्तो बिचमा आएर प्याच प्याच नबोलिदिनु न। मैले सोध्नुभन्दा पनि छोरीले मैले त छोरीलाई भेदभाव नगर, छोराले व्यवहार गराउनु त हुँदैन रहेछ।
मान्छे त अहिले भरिदियो नि, पहिला थिएन नि, अघि नै पनि थिएन, अहिले नाटक सुरु हुने बेला भर्खर भरियो क्या।
तर कस्तो सोच भएको अभिभावकले गर्दाखेरि लाखौँ चेलीहरू शिक्षाबाट वञ्चित हुन परेको छ। लाखौँ चेलीहरू देश विदेशमा गएर बेचिनु परेको छ। कैयौँ चेलीहरू चाहिँ अरूको कठपुतली भएर बाँच्नु परेको छ। आखिरी छोरीले गर्न नसक्ने के रहेको छ र? महिलाले पनि पुरुषले गर्न सक्ने जति सबै काम गरिरहेछन्।
त्यसले हुन्छ।
राष्ट्रपति भएर यो देश चलाएकै थिए महिलाले, अनि आकाशमा प्लेन उडाउँछन्, डाक्टर बने, इन्जिनियर बनेका छन्। यदि यिनीहरू सबैको पनि हजुरहरू जस्तै अबुझ अभिभावक भएको भए सायद यो कहिले पनि सम्भव हुने थिएन होला।
साँच्चै हामीबाट कति ठुलो गल्ती भएको रहेछ, हामीलाई माफ गरिदेऊ नानी।
पुरै पाटी गयो यार यताबाट।
हामीले यसरी नै सम्झाउने बुझाउने पहिले नै भइदिएको भए यसरी हाम्रो नातिहरूलाई घरमा बसाउने थिएनौँ। तैपनि केही बिग्रेको छैन, हाम्रो नातिहरूलाई हामी भोलिदेखि नै स्कुल पठाउँछौँ।
उता उता।
ओहो, साँच्ची हामीबाट कति ठुलो गल्ती पो भएको रहेछ, माफ गर नानी।
साँच्चै हामीबाट कति ठुलो भुल पो भएको रहेछ त। अबदेखि म पनि मेरो छोरीलाई गुणस्तरीय स्कुलमा भर्ना गर्छु र अरू वरपरको केटीहरूलाई पनि पढ्न पठाउनुपर्छ भनेर अभिभावक भेला बनाएर यो सूचना दिनेछु। अब म पनि छोरा र छोरीबीच कुनै पनि भिन्नता गर्ने छैन नानी।
ओहो, अब म पनि गुणस्तरीय शिक्षा भएको स्कुलमा पढ्न पाउने भएँ। मेरो त खुसीको सीमा नै छैन। हजुरलाई धेरै धेरै धन्यवाद मिस, हजुरले गर्दा मेरो जीवन नै परिवर्तन भयो।
अनि राम,
दिदी है
तपाईँहरूको सङ्गत छोडेर आफ्नो आमा बुबाको दुःख मेहनत बुझेर
यार, हातै पाटिगयो मेरो त पुरै समाति समाति।
भोलिदेखि
म पनि अब भोलिदेखि नराम्रो बानीहरू सबै छोडेर बहिनीसँग स्कुल आउँछु।
अनि हजुरआमा, तपाईँले मैले भनेको कुरालाई जसरी राम्रोसँग बुझिदिनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले अहिले मैले भनेको कुरालाई जसरी
मुखै देखिन्न, यताबाट खिच्छ क्या खिच्छ।
बोहीको मात्रै मुख देखिन्छ, यहाँबाट खिच्ने हो भने त।
हो नि नानी, तिमीले आज हामीलाई धेरै राम्रो कुरा सिकायौ। हामीलाई यो अन्धकारबाट मुक्त गरायौ।
खै खै दिदी, अलिक पर जान्छु दिदी, पर बस्दा आउने रहेछ।
हामीलाई भोलिदेखि नै स्कुल पठाउनेछौँ। अनि हाम्रो गाउँमा यसरी नै शिक्षाबाट वञ्चित भएका छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर उनीहरूको अभिभावकलाई सम्झाउने बुझाउनेछौँ।
ल त हजुरआमा, अब मलाई पनि स्कुल जाने बेला भइसकेको छ, अहिले चाहिँ म स्कुल जान्छु है।
कति लामो छ।
हुन्छ नानी, बाटो पर्दा बसेर जानु।
ल ल, बाटो पर्दा म बसेकै जान्छु। साथै खासै टाढा पनि त छैन, त्यही पर त हो हाम्रो स्कुल। आउँदा जाँदा बाटो परिहाल्छ। म चाहिँ
अलिक कमसेकम अलिक छुट्टै छुट्टै अलिक टाढा टाढा बसेको चाहिँ हुन्थ्यो नि। लहरै लगाइनु बसेको छ न, कसैको पनि देखिन्न।
उमापति काम बितेको छ, जाउँ जाउँ, लिनुहोस् साथीभाइ, जाउँ।
सबैले सुनिदिनु होला, हामीले त हाम्रो छोरीलाई स्कुलमा भर्ना गर्यौँ, तपाईँहरूको छोरी त कोही छुटेका छैनन्, याद गर्नु होला है।